आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले, फेरि पनि चाहिँ यो पानीले गरेर चाहिँ ठुलो चाहिँ बाढी आएको देखिन्छ। पुललाई छोएको छ भने पूर्ण रूपमा तरकारी बजार चाहिँ हेर्न सक्नुहुन्छ हजुरले डुबानमा परिसकेको छ। खोला चाहिँ यहाँसम्म आइपुगेको देखिन्छ भने यहाँ अब खोला हेर्नेको चाहिँ यहाँ धेरै मानिसहरू पनि आइरहनु भएको देखिन्छ। र हामी चाहिँ यसरी जाँदैछौँ। खोला ठुलो छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यो घटेको जस्तो पनि देखिन्छ। के हो यो चाहिँ यहीँबाट हो क्या हो? कसैले झिक्यो क्या हो? यो घट्यो अलि होइन, छैन,
होइन, अलि बढे नै हो, बढेको हो।
बढेको होइन। मान्छे त्यो गाडी डुबायो,
तरकारी बजार
तरकारी बजार पानी छिर्यो, छिरिसक्यो हजुर,
छिर्छे?
छिरिसक्यो नि, पुरै पानी छिरिसकेको छ।
पानी छिरिसकेको छ। पानी त यति होला तपाईँको तरकारी बजारमा यति पानी टन्नै होला।
हो छ छ छ। ल भनेपछि यहाँ कसैले मान्छेलाई चाहिँ बगाएर ल्याएको छैन नि मान्छे चाहिँ।
छैन
ल है यो चाहिँ बज्नु अस्ति चाहिँ त्यहाँ बिचरा एकजना होइन मान्छेलाई बगाएर ल्याएको थियो। अनि सुकुम्बासी नै पस्यो पानी,
हजुर, सबैमा पानी छिरिसक्यो।
सबै पानी छिरिसकेको छ। ल हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू कहाँ बस्छ?
होइन, यतै हो, नजिकै हो, शनिबार।
यतै हो, नजिक हो। ल हामी चाहिँ यसरी व्यापक रूपमा खोला आएको कारणले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यसरी यहाँसम्म आएको देखिन्छ। र खोलाले चाहिँ यो पुललाई पनि छोएको छ। अब अलिकति बढी आयो भने चाहिँ यसको यो पिलरलाई पनि यसले पुर्ने छ। हेर्नुहोस् यो पारिपट्टि चाहिँ तपाईँले सुकुम्बासी बस्ती हो भने त्यहाँ पनि पानी पसिसकेको छ। अनि यो काठमाडौँ र भक्तपुरको पानी हो यो। अनि व्यापक रूपमा पानी परेको कारणले चाहिँ यति ठुलो बाढी आएको छ। अब नेपाल सरकारसँग यसलाई रोक्ने, यसलाई रोकेर कन्ट्रोल गर्ने यस्तो सिस्टम त छैन होइन। अब के गर्ने, यस्तो छ। अब यहाँ धेरै कुराहरू बगाएर ल्याएको देखिन्छ, फोहोरहरूदेखि लिएर सानसाना काठहरू अब यहाँसम्म हामीले चाहिँ हेर्न सक्छौँ। ल यहाँसम्म पनि आएको छ यो खोलाको पानी चाहिँ, यहाँ चाहिँ कट्न सकेको छैन, प्रहरीले चाहिँ उ गरेको छ भने यो पुल मुनि चाहिँ गाडी हिँड्थ्यो पहिला, अहिले हिँड्ने अवस्था छैन। अब यहाँ चाहिँ बन्द गरिएको छ। अनि तपाईँले हेर्नुहुन्छ सर्वसाधारणहरूले चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने लगायतका कामहरू उहाँले चाहिँ निरन्तर रूपमा पुलमाथि बसेर पनि गरिरहनु भएको छ भने यता पारिपट्टि चाहिँ सबैभन्दा रूपमा चाहिँ क्षति भएको यो बजार देख्न सक्नुहुन्छ। यो बल्खु कृषि तथा तरकारी बजार भनिन्छ। अनि यो बजार चाहिँ पूर्ण रूपमा चाहिँ पानी पसेको छ। सायद अब यसलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ र कतै यसलाई ट्रान्सफर गर्ने वा यसलाई चाहिँ सार्ने काम चाहिँ गर्नुपर्ला जस्तो लाग्छ। त्यो पुरै हरियो बिल्डिङ पनिमा पनि पानी पसेको छ। अनि यहाँ शौचालय छ, त्यो शौचालय पनि डुबेको छ। यो प्रकारको चाहिँ तपाईँहरूले देखिरहनु भएको छ भने यहाँ सर्वसाधारण मानिसहरूले चाहिँ आफ्नो लागि यो फोटो भिडियो अनि को लागि खिचिरहनु भएको छ भने पानी चाहिँ अलिकति घटेको हो कि बढेको भनेर चाहिँ हामी अलिकति घटे जस्तो लाग्यो, त्यो पहिलाको पनि हुनसक्छ। र यसरी ठुलो आवाजको साथ हामीले देख्न सक्छौँ पानीले विभिन्न कुराहरू बगाउँदै ल्याएको छ। अब पारिपट्टिको एउटा ट्रकलाई चाहिँ गरेको जस्तो देखिन्छ। खोलाहरूमा चाहिँ यो संरचना बनाउँदा एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अस्ति यहीँ नै दुईटा ट्रकलाई पल्टाएको थियो पानीले भने एकजना यो पुल मुनि एकजनालाई बगाएर बित्नुभयो उहाँ।
फेरि आज आएको छ होला हुन्छ। धेरै मान्छेहरू हेर्दै हुनुहुन्छ यहाँ। यसले चाहिँ विशेष गरेर तरकारी बजार पारिपट्टि चाहिँ क्षति पुगेको देखिन्छ भने अब उहाँहरूले आफ्नो तरकारीलाई चाहिँ उचाल्नु भएको देखिन्छ, अलि माथि राख्नु भएको देखिन्छ। अब यो अझै बढ्यो भने त्यो पनि बगाउला भन्ने अवस्था छ यहाँ। त्यहाँसम्म मानिसहरू मजाले हिँड्ने, त्यो पुरै त्यो खोलालाई दुईतिरबाट उ गरेको बाँधेको चाहिँ पूर्ण रूपमा चाहिँ त्यो छोपिएको छ। यहाँ पार्किङ गर्ने ट्रकहरू गाडीहरू यो छ भने यो शौचालय हरेक मान्छे त्यहाँ आएर शौचालय गर्नुहुन्थ्यो। त्यसरी चाहिँ हामी गर्न सकिन्छ। हामी माथिबाट जाउँ। हामी अब अलिकति माथिबाट हजुरहरूलाई देखाउन चाहन्छौँ। हेलमेटले हात्ती पनि देखिन्छ। धेरै मान्छेहरूले हेर्नको लागि आउनुभएको थियो। अब हामी यहाँबाट चाहिँ अलिकति माथि देखाउनेछौँ। यो चाहिँ काङ्ग्रेसको कार्यालय, केन्द्रीय कार्यालय जान्छ र हेर्न सक्नुहुन्छ। यो यहाँ कति फोहोर पनि ल्याएको रहेछ, फोहोर पनि ल्याएको रहेछ र यहाँ धेरै नै पानी देखिएको छ। यो चाहिँ पुलको चाहिँ यो वाल भनौँ न, त्यो वाल के भनौँ, यो खम्बा पिलर चाहिँ पिलर डुब्नको लागि तयारी भएको छ, हेर्न सकिन्छ। ल हामी चाहिँ यसरी अब हजुरहरूलाई पुलबाट हाम्रो रिपोर्टिङ देखाउनेछौँ। यो चाहिँ अस्तिको भन्दा अलिक कमै हो, किन अस्ति त यहाँ माथिसम्म आइसकेको थियो र यसरी ठुलो पानी आएको देखिन्छ। यहाँ चाहिँ टिकट काटेर मात्र हेर्ने र जान पाउने रहेछ। ललितपुर महानगरले काट्छ, त्यसपछि मात्र मानिसहरू जान सक्नुहुन्छ। यो खोला पुरै पानी पसेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ अघिको भन्दा बढेको हो, ल अघिको भन्दा बढिरहेको जस्तो देखिन्छ। माथि चाहिँ मुसलधारे पानी परेको कारणले धेरै मानिसहरू यहाँ हेर्नको लागि आइरहनु भएको छ। यो पुल त बलियो नै होला नि होइन साथी हो?
हल्लिरहेछ।
हल्लिरहेछ रे पुल है, पुल हल्लिरहेछ र बचेर चाहिँ काम गर्नुपर्ने देखिन्छ। ल ल हेर्न सक्नुहुन्छ, ओहो बाप रे बाप। ल हेर्न सक्नुहुन्छ यहाँबाट त पुरै सानो समुद्र, त्यो पनि तपाईँको गार्डनमा पनि छिरिसकेको छ, हेर्नुहोस् त। ल यो गार्डन भइहाल्यो, तरकारी बजार, यो ठ्याक्कै हामी पुलको बिचमा छौँ र यो त समुद्र जस्तै यहाँबाट हेर्दा ल हेर्न सक्नुहुन्छ। ओहो जोडले समाउनु है। ल यसरी छ भने यो टडक पनि चाहिँ आधी आधी भन्दा चक्का चक्का डुबिसकेको छ। मानिसहरूले अब यो यसलाई कसरी बचाउने भन्ने सायद साथीहरूले त्यो छोपेर राखेको छन् त्यसलाई। पुरै तरकारी बजारमा पानी पसिसक्यो। ल भनेपछि यो चक्का चक्का यसको डुबिसकेको छ। यही गाडी हो कुन गाडी पल्टाएको थियो, यो सार्वजनिक शौचालय डुबाइसकेको छ होइन, त्यो त्यति नै हो। पानी पसिसकेको छ भित्र। अब यहाँ चाहिँ यो सडक धेरैको आएको छ पानी, व्यापक रूपमा पानी आएको यहाँ देखिन्छ। र यो ट्रकको ठुल्ठुलो रहेछ, यो पुलहरू चाहिँ थर्किने रहेछ। ल यहाँबाट पनि हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। यो सानो ऊ पनि रहेछ नि, त्यो के अरे ठेला पनि रहेछ होइन, ठेलालाई त्यो बनाएर राख्यो होला। अस्ति पल्टा हो यो, ल अस्ति पल्टाको बनाएको थिएन होला, फेरि बिगारिदियो। यो त पानी त आइबस्ने रहेछ यहाँ त है। यो खोलै हो है, खोलैमै किनारमै अब खोलाको राखेको के गर्ने त
गाह्रो छ।
हामी। ल फेरि चाहिँ राखेको देखिन्छ है यहाँ। ल यसरी चाहिँ भएको देखिन्छ भने यहाँ चाहिँ तरकारी बजारमा पनि कति त अलिअलि भएछ। यहाँ माथि माथि छैन, उता उता चाहिँ भएको देखिन्छ। हामी पारिपट्टि जानेछौँ। ल हेर्न सक्नुहुन्छ हजुरले, अस्ति हामी यो बाटो मोटरसाइकल लिएर गएको, अहिले त जाने अवस्था छैन। र सरकारले पनि पूर्ण रूपमा चाहिँ यहाँ गरेको छ। जान सक्छ सक्दैन नि? ल ओ my God, के गनाएको यार यो त। ल पुरै डुबान छ यार यो त, यो बाटो हो, बाटोमा चाहिँ पुरै पानी छ भने यहाँ नै अस्ति एकजना व्यक्ति बित्नुभएको थियो बगाउँदै। अस्तिको भन्दा अलिक कम त कमै हो। यसरी हजुरले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ कहाँ जान सक्ने सम्भावना छैन हौ, उताबाट चाहिँ जानुपर्ने देखिन्छ। ओहो ल यो दाइ चाहिँ, दाइ तपाईँ यहाँ पुगेर आएको? तपाईँ यहाँ यो खोलै पुगेर आएको? कहाँसम्म पुग्यो? कति कति आयो? यति आयो भन्छ।
यहाँसम्म आयो।
अनि यहाँका मान्छेहरू अहिले के गर्दैछन् त?
यहाँको मान्छेहरू बाहिर निस्किसक्यो।
सबै बाहिर निस्के, पुरै बस्तीको मान्छे नै बाहिर निस्के?
बाहिर निस्किसक्यो।
ए भनेपछि यहाँ अहिले कोही पनि छैन।
अहिले कोही पनि छैन।
एहे भनेपछि यो अस्तिको भन्दा ठुलो पानी हो कि के हो?
अस्तिको जति होइन,
अस्तिको त अलि योभन्दा बढी थियो है, अलि बढी थियो, अनि आज कम छ।
अस्तिको अलि बढी थियो, आज अलि कम छ।
अस्ति चाहिँ एकजना व्यक्ति यहीँ बित्नु भएको हो।
यहाँनिर ल्याएको थियो, माथि कहाँबाट बगाएर ल्याएको।
ओहो भनेपछि यो चाहिँ यो पसल हो है, एउटा पसल जस्तो पसल हो। यो पसलको पनि के क्षति?
हजुर,
यो आमा कहाँ गइन् त?
आमा पनि बाहिर जानुभएको छ, भागिसक्नुभयो।
हो उहाँको सामान के छ?
उहाँको सामान किराना सामानहरू छ, सामान धेरै होला,
हजुर धेरै होला, त्यो ड्यामेज भइसक्यो।
ड्यामेज भएछ।
ओहो ल तपाईँको नाम के हो?
मेरो इन्द्र सिंह बुढा, रोल्पा हो मेरो।
कहाँ हो घर त्यो? रोल्पा।
हजुर, यहाँ सामानहरू बोक्ने, यो मन्दिरभित्र काम गर्ने मान्छे हो, मन्दिरभित्र पनि पुरा छिर्यो पानी।
भने तपाईँ यो चाहिँ के गर्नुहुन्छ यहाँ? यो सामान बोक्ने काम गर्नुहुन्छ? पुरै छिरेको छ है।
हजुर,
अनि तपाईँ बस्नुहुन्छ कता?
यहीँनिर हो मेरो कोठा, नजिकै डुबिसक्यो।
तपाईँ डुब्यो तपाईँको पनि? के डुब्यो त?
त्यहाँ कपडाहरू थियो, रासनहरू छ, खानेकुरा चामल छ, दाल छ, डुब्यो।
खानेकुरा त्यो डुब्यो। ओ अनि यो कति बजीदेखि यो पानी चाहिँ पस्न थाल्यो बस्तीभित्र?
लगभग तपाईँको 10 बजीदेखि,
राति 10 बजीदेखि कि बिहान?
बिहानको 10 बजीदेखि।
ए बिहानै।
पहिला पानी हल्का हल्का परिरहेको थियो, डुब्ने चाहिँ 10 बजीदेखि डुब्यो।
हजुर हजुर, 10 बजीदेखि चाहिँ यो पानी चाहिँ पस्न थाल्यो र अहिले चाहिँ हाम्रो लगभग 11-12 बजिसक्यो होला, 12 बजिसक्यो, 12 बजिसक्यो, कति हेर्नु त 12-1 बजिसक्यो होला।
12 बजिसक्यो, 12
यो समयसम्म 12:30सम्म पुरै चाहिँ यसो भएको भनेपछि माथि चाहिँ पानी पर्दाखेरि यहाँ असर पार्ने रहेछ।
12:30 भयो। हजुर, माथि पानी पर्दाखेरि यहाँ असर पार्छ, यहाँ पर्दाखेरि चाहिँ केही हुँदैन, माथि पऱ्यो भने असर गर्छ।
ओहो हुँदैन, असर पार्यो। ल है त, अब यो के सरकारले तपाईँहरूलाई केही व्यवस्थापन गर्छ
खै अहिलेसम्म गरेको छैन। अब खै सरकारले पनि केही गर्दैन, केही हेर्दैन,
भने चाहिँ आज कहाँ सुत्ने त्यसो भए तपाईँ?
सुत्नेको ठेगानै छैन नि।
अब कहाँ हुन्छ? अब सरकारले पनि यो व्यवस्थापन गर्न गाह्रो छ। अब यहाँ 4000 भन्दा बढी
चाहिँ मान्छेहरू बस्छन्, सबैलाई व्यवस्थापन गर्नु पर्यो।
बस्छ। हेर्नुहोस् न, अब 3 बजीदेखि आएको काममा आएको, अहिलेसम्म खडाखडी छ, यता घुमिरहेछ उता घुमिरहेछ, खाना खाएको छैन।
खाना खानुभयो नि तपाईँले? खाना खाएको छैन। अब खाना खाने?
अब खाना खानु पर्यो।
अब खाना खानु पर्यो। यो यहाँ चाहिँ पुरा पानी छिरेको र उहाँ चाहिँ एकदमै अप्ठ्यारो आफ्नो सबै सामानहरू भिजेको कुरा बताउनु भयो। अब हामी अलिकति माथिबाट हेर्नेछौँ, खोला माथिबाट चाहिँ कस्तो अवस्था छ यहाँ सुकुम्बासी बस्तीमा भनेर। पुरै मानिसहरू चाहिँ अहिले निस्किसक्नु भएको छ।
बसपति डुबान भइरहेछ।
सरकारले के गर्नुहुन्छ, यहाँ हाम्रो भाइ यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ, भेरी ह्यान्डसम।
यहाँ एकदम बिजोग छ।
ओ my God, ल हेर्नुहोस् त, पुरै बाटोमा चाहिँ अहिले चाहिँ खोला। ओहो, ल हेर्नु त, ल कम्मर कम्मर पानी भएर पनि उहाँहरू आफ्नो सामान केही भयो कि भनेर गइरहेको जस्तो लाग्यो होइन भाइ? तर त्यो पारिपट्टि चाहिँ छैन क्या हो पानी, उता उता उता। ल यसरी चाहिँ यो 10 बजेदेखि आएको, बिहानको 10 बजेदेखि पस्न थालेको पानी हो यो बस्तीमा। अनि यो बस्तीमा पानी छिरिसकेको छ। अनि धेरै मानिसहरू चाहिँ यहाँ यो खोला कत्रो भयो भनेर चाहिँ धेरै मानिसहरू चाहिँ हेर्न आइरहनु भएको छ भने यहाँ कबाडी जस्तो रहेछ बस्ने, पूर्ण रूपमा हेर्न सक्नुहुन्छ डुबिसकेको छ, साइकलहरू रहेछ। अब यहाँ धेरै गाह्रो अवस्था देखिन्छ। ल हेर्नुहोस्, यहाँ नजिकबाट हेर्दाखेरि यो टहरमा पनि मानिसहरू बस्थे,
बस्छ।
अहिले हेर्नुहोस् पूर्ण रूपमा चाहिँ यो टहरमा चाहिँ लगभग डुबिसकेको छ यो चाहिँ। ल यो चाहिँ अब चाहिँ ऊ भइहाल्यो, के अरे साझाको पेट्रोल पम्प पनि डुबिसक्यो र यो टहरको छेउछेउमा पूर्ण रूपमा हेर्न सक्नुहुन्छ हजुरहरूले, डुबेको अवस्था छ। यो 10 बजेदेखि डुब्न थालेको, बिहानको 10 बजेदेखि आजको 10 बजे, बिहानको 10 बजे धेरै मानिसहरू हेर्न आइरहनु भएको छ कस्तो छ भनेर। हामी पनि यसै क्रममा रिपोर्टिङ क्रममा आइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पुरा रूपमा चाहिँ यो पल्लोपट्टि ललितपुरलाई अलिक व्यवस्थित प्रकारले वाल लगाएको देखिन्छ भने ललितपुरको त्यो वाल पनि लाग्न लाग्न खोजेको जस्तो चाहिँ देखिएको छ। यहाँ त पूर्ण रूपमा काठमाडौँ एरिया हो यो। अनि काठमाडौँ एरियाको यो सुकुम्बासी बल्खुको पूर्ण रूपमा चाहिँ पानी पसेको छ। यो एरिया चाहिँ सबभन्दा बढी क्षति भएको छ। यो जो चाहिँ छेउछेउमा रहेका टहराहरू छन् त्यो चाहिँ बढी क्षति भएको र बिहानको 10 बजेदेखि यो चाहिँ बस्तीमा प्रवेश गर्न थाले। अहिले चाहिँ हेर्न सक्नुहुन्छ व्यापक रूपमा पानी परेको कारणले यो काठमाडौँ र भक्तपुर र ललितपुर हुँदै आएको यो पानी हो। अनि यो बाढीको आकार लिइसकेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो ठ्याक्कै हामी अहिले चाहिँ खोलाको मध्य बिन्दुमा आइपुगेका छौँ, ठ्याक्कै बिचमा छौँ हामी। अनि कतिले भन्छ यो पुल पनि हल्लिन थाल्यो भन्ने धेरैको भनाइ छ र धेरै कुरा बगाएर ल्याएको देखिन्छ। हेर्नुहोस्, यो बोराहरू सामानहरू पनि बगाएको देखिन्छ र बढी सामान बगायो भने चाहिँ यो बस्तीमा प्रवेश गरेर क्षति भएको चाहिँ देखिन्छ। यो प्रकारको चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। मानिसहरू धेरैजना चाहिँ यहाँ आउनुभएको छ अनि क्षति भएको देखिन्छ र यो वाललाई पनि छुन छुन थालेको चाहिँ देखिन्छ। हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ धेरै कुरा बगाएर ल्याएको देखिन्छ, फोहोरहरू बगाएर ल्याएको देखिन्छ, साना साना टुक्राहरू ल्याएर बगाएको देखिन्छ भने बाँसको टुक्राहरू लगायतका सामग्रीहरू, बोतलहरू अनि फोहोर पनि बगाएको देखिन्छ।
हेर्न सक्नुहुन्छ। यो के हो, यो खेलौना पनि सानो बाबुको नानीको बगाएर ल्याएको देखिन्छ भने यो चाहिँ बस्तीमा प्रवेश गरेर फेरि यो पानी आएको जस्तो देखिएको छ। अनि तल धेरै हेऱ्यो भने रिङ्गटो पनि लाग्छ होइन, तल यसरी हेऱ्यो भने त पुरै घुमाइरहेछ पानी। ओहो, मलाई पनि घुमा घुमा जस्तो लाग्यो यार। ल हजुर हजुर, म ल यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टुक्राहरू ल्याएको छ नि, विभिन्न टुक्राहरू, काठहरू पनि ल्याएको देखिन्छ, अनि बाँसहरू ल्याएको देखिन्छ, हेर्न सक्नुहुन्छ।
भ्लगिङ गर्नुहुन्छ?
अनि अरू अरू कुरा पनि उताबाट बगाउँदै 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 ल्याएको देखिन्छ भने यो त बस्तीमा प्रवेश गरेर त्यसले क्षति पुर्याएर फेरि यो चाहिँ आएको जस्तो देखिन्छ। चप्पलहरू चाहिँ पनि बगाएको देखिन्छ भने हेर्न सक्नुहुन्छ हजुरले। धेरै कुरा भन्छ बस्तीभित्र पूर्ण रूपमा चाहिँ पानी प्रवेश गरिसकेको छ। यो साझा या त साझा पेट्रोल पम्प भनिन्छ, त्यसमा पनि छ भने यो चाहिँ तपाईँले परको पुल देख्न सक्नुहुन्छ। यो चाहिँ दोभान हो, उता बस पार्कबाट आउने र यता त थापाथलीबाट आउनेको पुलको सङ्गम स्थान हो। त्यो स्थानबाट चाहिँ यो खोलो झन् ठुलो भएर चाहिँ यसरी चाहिँ यो आउँछ भने यताबाट तपाईँ चाहिँ चोभार हुँदै यो खोलो चाहिँ निस्किने गर्छ। यहाँ चाहिँ सरकारले बन्द गरेको छ भूमिगत केबल कार्य भएछ। यो चाहिँ यहाँ गाडीहरू नजाओस् भन्ने हिसाबले हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यो यहाँसम्म चाहिँ हामी आएको देखिन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। नजिकबाट हामी हजुरहरूलाई यो बलियो पक्कै नै छ भन्ने हामीलाई विश्वास लाग्छ। ल यहाँसम्म चाहिँ हेर्नुहोस् त हजुर, हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ। खोला चाहिँ यहाँ माथि माथिसम्म आइपुगेको रहेछ नि त,
आइपुगेको रहेछ हो त नि, अलिक घटेको है।
धेरै नै घटेको रहेछ। आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो पूर्ण रूपमा चाहिँ यो खोला यो यहाँसम्म आएको देख्न सक्नुहुन्छ। यो प्लास्टिकहरू हेर्न सक्नुहुन्छ, यो माथिसम्म आइपुगेको देखिन्छ भने यो हेर्नुहोस्, यो सबै बगाउँदै बगाउँदै ल्याएको देखिन्छ। भनेपछि यो खोला चाहिँ यहाँसम्म आइपुगेको भन्ने हामीले चाहिँ अन्दाज गर्न सक्छौँ। यो वालसम्म आइपुगेको हुन्छ, यो चाहिँ अल्को छ र त्यो बस्ती तपाईँले हेर्नुहुन्छ एकदमै तल छ। यो बस्तीभन्दा, यो ललितपुरको भन्दा काठमाडौँको चाहिँ ठाउँ सानो भएको कारणले चाहिँ त्यहाँ चाहिँ बस्तीमा चाहिँ पानी पसेको हामी प्रष्ट देख्न सक्छौँ भने यो अहिले तपाईँले यो पुल हेर्दै हुनुहुन्छ नि, यो पुलको यो खम्बा भन्नु यो पिलर चाहिँ पूर्ण रूपमा चाहिँ छोपिएको छ। सम्पूर्ण पिलरहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, पूर्ण रूपमा छोपिएको छ। र यसलाई चाहिँ अब सरकारले चाहिँ यसलाई खोलालाई नियन्त्रण पनि गर्न सक्दैन, यसलाई व्यवस्थित गर्न पनि सकिन्न। यो खोला चाहिँ निरन्तर रूपमा अघि नै हामीले चाहिँ थाहा पायौँ कि यो 10 बजेपछि चाहिँ बस्तीमा चाहिँ पानी प्रवेश गर्ने क्रम भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यो पुरै लेदोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी हिँड्दै हिँड्दै जाउँ र यसरी चाहिँ यो खोला व्यापक रूपमा बढेको कारणले र यो चाहिँ अब बस्तीमा तपाईँले पूर्ण रूपमा हेर्नुहुन्छ, छेउको बस्तीहरू त व्यापक रूपमा चाहिँ पानी पसेको हामीले देख्न सक्छौँ। र विभिन्न खोलाले यो विभिन्न प्रकारको सामानहरू बगाएर ल्याएको देखिन्छ भने फोहोरहरू बगाएर ल्याएको देखिन्छ। तपाईँले यहाँ देख्न सक्छ एउटा मुढा पनि बगाएर ल्याएको जस्तो हुन्छ। यो चाहिँ खसी काट्ने कुखुरा काट्ने अचानक जस्तो यो मुढा देख्न सक्नुहुन्छ, त्यो पनि बगाएर ल्याएको छ। यसको अर्थ यो पनि हुनसक्छ काहीँ मासु पसलमा यो पानी प्रवेश गरेर त्यो पनि हुनसक्छ। अनि दर्शकहरूलाई हामी देखाउँदै गइरहेका छौँ। अनि पूर्ण रूपमा ती घरहरूमा चाहिँ पानी प्रवेश भइसकेको छ। अनि हामी चाहिँ यहाँ यो ललितपुरबाट चाहिँ तपाईँहरूलाई काठमाडौँ पनि देखाइरहेका छौँ। अनि यो ठुलो खोला व्यापक रूपमा बढिरहेको छ भने मानिसहरू चाहिँ यो खोला हेर्न पनि धेरैजना आइरहेका छन्। कत्रो खोला आयो भन्ने र बस्तीमा प्रवेश गरिने के भन्ने पनि छ भने त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पूर्ण त्यो जस्ताको टहरो चाहिँ भत्काएको देखिन्छ। बाँसको टेकोहरू बाङ्गिएको हामी देख्न सक्छौँ, माथिका इँटाहरू जस्तो झरेको जस्तो हामी देख्न सक्छौँ। अनि त्यो कोल्टिएको जस्तो हामी देख्न सक्छौँ होइन। यसरी चाहिँ यो खोला चाहिँ ठुलो समुद्र जस्तो पनि देखेका छौँ। यहाँ चाहिँ यत्रो खोला सधैँ आउने हो भने त्यो डुङ्गा चलाउँदा पनि हुन्थ्यो। अनि त्यो प्रकारको चाहिँ खोला चाहिँ आएको हामी देख्न सक्छौँ। यो प्रकारले चाहिँ खोला बढेको छ र तपाईँहरू यदि खोलाको छेउछाउ हुन्छ एकदमै सचेत रहनुपर्ने हुन्छ र चाँडोभन्दा चाँडो चाहिँ खोलाको छेउबाट चाहिँ सर्नुपर्ने देखिन्छ। अलिकति पैसा कमाएपछि, अलिकति इन्कम भएपछि वा आफ्नो खुट्टामा उभिएपछि चाहिँ यस्तो ठाउँमा, जोखिमपूर्ण ठाउँमा चाहिँ बस्नुपर्ने एउटा बाध्यता पनि हुन्छ। र साथसाथै अब बाध्यताको साथसाथै यदि इन्कमहरू भइसकेको छ भने चाहिँ त्यहाँबाट चाहिँ जाँदा हुन्छ। र सरकारले पनि यसलाई व्यवस्थित प्रकारले चाहिँ गर्नुपर्ने। कतिजनालाई त्यहाँ सामान पनि फ्यालेको छैन, अब त्यो काम लाग्ने अवस्था देखिन्न, काम नलागेका सामानहरू भनेपछि त्यहाँ चाहिँ दुई तल्ला माथि चाहिँ तिन चारजना दाजुभाइहरू पनि बसेको देखिन्छ। सायद यतिभन्दा बढी यो बढ्दैन होला, किनकि अब घाम लाग्न सुरु भइसकेको छ। अहिलेसम्म यहाँ 1 बजेको छ, लगभग 1 बजेको अवस्थामा 1 फिट जति चाहिँ घटेको जस्तो चाहिँ यहाँको दाजुले, एकजना दाजुले भन्नुभएछ। यहाँसम्म चाहिँ थियो पानी, हेर्न सक्नुहुन्छ, अहिले घटेको अवस्था देखिन्छ।
हेलो हेलो गाइस, हेर्न सक्नुहुन्छ खोला चाहिँ भयानक ठुलो रहेछ र चढाउ, वाउ, पुरै अब यो चाहिँ नखुबाट आएको खोला हो अनि धेरै ठुलो हुँदैछ। हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ अलिक तल तल जाँदैछ, कस्तो अवस्था छ भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। डेन्जर छ यार। ल अन्त यो पुल त बाफ्रे, यो पुल त होइन, यसलाई बगाउँछ क्या होइन, बगाउन बेर छैन यार।
हेर्नु कस्तो जान्छ यो।
ल
हेर्नु
यो पुलबाट त अहिले जान डेन्जर छ।
डेन्जर जोन, डेन्जर।
बाफ रे बाफ,
तर डर है, यत्रो आउँदा नि नबगेको होइन है हो त।
हो यो बलियो रहेछ यो पुल, झन् त यस्तो फोर्सले हानिरहेछ। यहाँ चाहिँ पानी पस्यो जस्तो लाग्यो। पुल खोला चाहिँ पुरै भरिएको अवस्था देखिन्छ। वा ल यहाँ चाहिँ अलिक कम रहेछ, यो अलिक ओह्रालो भएको कारणले।
सानो सानो छ है, होइन उता माथि
माथि चाहिँ अलिक ठुलो रहेछ क्या हो। ल खोला चाहिँ भयानक ठुलो आएको देखिन्छ।
उता माथि चाहिँ टक्क हाल्दा नि हुन्छ।
हो
यहाँ त सानै।
यो सानो हो, यहाँ पनि त ठुलै छ त। यो यहाँ ठुलो छ यार, यो यहाँ जहाँ जहाँ सानो छ नि,
अँ अँ अँ
यहाँ सानो बनाएको ठाउँमा चाहिँ सानो रहेछ, ठुलो बनाएको ठाउँमा
तर पनि यो त धेरै खाल त तलको त धेरै माथि छ यो हेर्नु त खोला हो किन हो त?
हो डेन्जर जोनमा छ।
यो त कति तल थियो त कति माथि छ हेर्नु।
हो यो त माथि आइसक्यो, भरिसक्यो।
ऊ यहाँ भरिसक्यो, यहीँ यहाँ भरिसक्यो।
यहाँबाट भरेर चाहिँ हामी यहाँ राखेर हिँडेर जाने हो।
अँ
हो नाला नाला आइसकेको छ यार।
हेर्नु त यहाँबाट कत्रो धार झर्छ,
ल यहाँ राख्ने हो एकछिन, यहाँ राखेर जाउँ त। फेरि भऱ्यो भने त हामी भाग्न त यो ठिक छ ठाउँ छ यहाँनिर जाउँ।
ल गाइज हेर्न सक्नुहुन्छ
ऊ त तल त भरिसक्यो ल। हामी तल्लो बाटो जानुपर्छ,
तल्लोबाट
पल्लो बाटो आएको हो, परसम्म खिच्न पाइन्छ कि।
हो र। ल गाइज हेर्न सक्नुहुन्छ यो हजुरहरूले चाहिँ पुल पुरै यो नखु खोलाको छ भरिन लागिसकेको छ। अझै कन्टिन्यू रूपमा पानी पर्ने हो भने यो भरिने सम्भावना धेरै छ होइन। छेउछेउमा नजाऊ, त्यो भत्केला यार।
भक्तिन्न
ल यस्तो अवस्था, यो कसरी बचाउने त?
मलाई बगायो भने बचाउनु होला नि त।
यो त बचाउनु सक्दैन त।
होइन त, त्यस्तो म छोडेर भाग्नुहुन्छ
बचाऊ बचाऊ भने त त्यो साइड साइड होइन,
होइन, मलाई बगायो भने यहाँ मलाई छोडेर हिँड्नुहुन्छ, बचाउनुहुन्न।
अब बचाएन के होइन त, कसरी त?
पौडी खेल्नै आउँदैन मलाई।
कस्ता भाइ
ओहो हेर यो के भएको,
यो फर्केको उताबाट, उताबाट फर्केको,
बाफ रे बाफ, हेर्नु त यहाँ पानीको। हैट
यो सब उताबाट फर्केको हेर्नु उताबाट।
ओइ बिस्तारै हो, यहाँ चिप्लेला यार, यो चिप्ल्यो भने त पुरै
त्यहाँ त्यो त धेरै गहिरो छ। यता माथिबाट हेर्नु न।
जाउँ त उताबाट। हैट चिप्ल्यो भने त सट्टै जान्छ यार तल। होइन हो भाइ बिस्तारै जाऊ है।
बिस्तारै।
ल यार, यो चाहिँ अहिले त्यो के अरे काठमाडौँको भन्दा नि ठुलो आएको छ क्या हो।
अब उता के अरे अस्तिको ठाउँमा जानु त खतरा आएछ।
अस्तिको ठाउँ त्यो त त्यहाँ जानै सक्दैन, त्यहाँबाट त यहीँबाट चाहिँ यहाँ हेर्नु, यहाँ भरियो हेर्नु है। अब यहाँसम्म आयो होइन,
होइन होइन, बल्खीको सुकुम्बासी
त्यहाँ सुकुमार चाहिँ अहिले जाने हो।
यो कति फर्केको छ
कति यो त गहिरो थियो नि,
अनि
बाफ रे यार।
कति तलबाट बगेको अस्ति होइन।
हो ल अन्त यहाँसम्म आउन त र छेउछाउ हो। ल हजुर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पूर्ण रूपमा चाहिँ यहाँबाट जाँदा डेन्जर छ है, चिप्ल्यो भने सिधै खोलामा पुग्छ, यहाँबाट जानुपर्छ। बाफ्रे बाफ्रे, ल अन्त है पुरा भरिएको छ यार। ए त्यो घरै डुबेछ यार,
ए
हेर त।
त्यही घरबाट पानी थाल्यो नि।
ल अनि त्यो घरै डुबेछ। ल अब यो खोला खाला चाहिँ घर बनाउनु डेन्जर रहेछ है। ओहो चुर्लुपै यो घर डुबेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ आएको छ नि, यो रोड पनि पुरै डुबान भइसकेको छ। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले, यो डुब्नेको अझै व्यापक छ यार, यो त पोखरी नै भएछ, समुद्रै भएछ त। यो घर चाहिँ पूर्ण रूपमा एक तल्ला डुबेको छ। यहाँबाट पनि पानी आउने क्रम जारी छ भने पुरै डुबान भएको रहेछ, हेर्नुहोस् त। अब यहाँसम्म मात्र अन्तिम छ, यहाँबाट चाहिँ अब अवस्था जाने अवस्था छ। यहाँबाट पनि पानी आइरहेको छ र यसरी चाहिँ यी पुरै तपाईँको यो घर, त्यो दुई तल्ले तिन तल्ले घर, 2.5 तल्ले, त्यो तिन तल्ले रहेछ होइन, त्यो डुबान भएको देखिन्छ। यहाँसम्म मात्र हामी जान सक्छौँ। पुरै हेर्नुहोस् जलमग्न भएको देखिन्छ पुरै। ल यो खोलो आउने क्रम जारी छ, त्यस कारण चाहिँ खोलातिर गर्नु डेन्जर छ। यहाँ अन्तिम यहाँ हो, अघि चाहिँ योभन्दा बढी आएर छ, अलिक कम भएको रहेछ, नत्र भने यहाँ यसो आएको रहेछ। यो खोलो गहिरो थियो, बागमती झन् त्यो चाहिँ ओहो हो त्यहाँ जाने अवस्थै छैन, ठुलो चाहिँ भएको छ। दर्शकहरू यो चाहिँ अविरल वर्षाको कारणले भएको यो घटना हो। अनि यसरी चाहिँ पुरै जलमग्न भएको छ। अनि हामी चाहिँ यसरी यहाँ रिपोर्टिङ गर्ने क्रममा आइपुगेका छौँ। खोलाले जलमग्न बनाएको छ, जनजीवन भएको छ। खोलाको छेउछाउमा बस्नेलाई सचेत हुनलाई हामी अनुरोध पनि गर्दछौँ। ल हेर्न सक्नुहुन्छ यस्तो प्रकारको तपाईँले यो नखुको खोला भइहाल्यो। यो त चाहिँ पारीबाट चाहिँ आएको चाहिँ काठमाडौँबाट आएको खोला हो। अनि यो घर डुबानमा परेको छ, मान्छेहरूलाई भागिसक्यो वा निकालिसक्यो। अनि हेर्न सक्नुहुन्छ अझै यो चाहिँ बढ्ने क्रममा छ दर्शकहरू। त्यस कारण चाहिँ यो पानीले चाहिँ ठुलो प्रभावित पारेको देखिन्छ। प्रहरी पनि भर्खरै प्रहरीको अब ध्यान यहाँ आएको देखिन्छ। प्रहरीले अब यो यसलाई व्यवस्थापन गर्नलाई सहायता गर्नेछौँ।
हामी अस्ति उहाँ पुगेको थियौँ होइन, उहाँनिर देखाएको थियो घर बाँकी सबै
राम्रो देखाउँ न। ओ पुरै घर चाहिँ डुबान भएको अवस्था छ भने यो प्रकारको छ भने यहाँसम्म यो घर, यो दुईटा घर डुबेको छ। त्यहाँ मानिसहरू हुनुहुँदो रहेछ। अब सायद प्रहरीले चाहिँ
त्यहाँ मान्छे रहेछन्। अब कसरी गर्छ त उता? तर उ त्यो घरमा
हेर्नु यहाँ कति काटी पऱ्यो झन्।
ल यहाँबाट पनि आएको छ।
हेर्नु खोलाको छेउमा घर बनाएर।
ल यसरी चाहिँ पुरा जलमग्न तपाईँले देख्न सक्नुहुन्छ। ल भाइ यो अलिकति यार डुब्यो नि त्यो घर हेर्नु त, आधी त एक तलाको त आधी त गएको छ हेर्नु त। त्यहाँ मान्छे छ रहेछ यार, ऊ त्यसमा छ नि मान्छे छ, सधैँ मान्छे हो त्यहाँ मान्छे बस्ने।
हजुर, मान्छे हुन्छ त्यहाँ सधैँ। सधैँ हुन्छ।
ए भनेपछि अब उहाँहरूलाई सामान्य हो यो होइन,
हजुर, सामान्य सधैँ आउँछ।
जानु त
सधैँ आउँछ,
यही वर्ष।
तिनपल्ट आइसक्यो ल, सामान्य अवस्था देखिन्छ नि। ल खोला व्यापक रूपमा आएको देखिन्छ। यो बहिनीहरू पनि यसरी हेर्न आएका छन्। ल प्रधान छ त, प्रहरीले पनि अब केही गर्ने अवस्था देखिन्न। अब यो त सामान्य रूपमा झन् त पुरै हिलै हिलो छ। अब यो जाने अवस्था छैन, बिस्तारै जानु होला, गाडी छ। यसरी चाहिँ हामीले तपाईँहरूलाई यो खोलो व्यापक रूपमा आएको यहाँ देखाइरहेको छौँ। यहाँबाट लड्यो भने त तल गइन्छ, त्यस कारण हामी छेउछेउबाट हिँड्ने। ल यो प्रकारको चाहिँ डुबान परेको अवस्था देखिन्छ। ओ my God, यहाँसम्म आएको यसरी भत्किएको छ। यो पनि भत्किने सम्भावना देखिन्छ बढी फोर्सले हान्यो भने। त्यसमा यो यसमा हिँड्न पनि जोखिम छ। ए म ताल छ हजुर, उता झन् ठुलो ताल छ, हेर्न सक्नुहुन्छ। खोला चाहिँ व्यापक रूपमा आएको देख्न सक्नुहुन्छ। अब खोलामा चाहिँ साइडमा रहन चाहिँ गाह्रो छ, अप्ठ्यारो छ। सचेत रहेर आफूलाई ख्याल गर्नुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। खोला चाहिँ व्यापक रूपमा चाहिँ बढेको छ यो पानीको कारणले, वर्षाको कारणले। ओहो, यहाँ अलि ओह्रालो रहेछ, त्यो भएर स्पिडमा आइरहेछ। त्यहाँ ओह्रालो रहेछ अलिक बढी। ओहो, यहाँ चाहिँ यो घुमाएको कारणले, घुमाउने भएको कारणले होइन, ठुलो चाहिँ यहाँ रहेको हेर्नु चाहिँ बा व्यापक रूपमा चाहिँ यो त माथि माथि अब अलिकति आयो भने त माथि नै आउँछ यार, रोडहरूमा आउन सक्छ हो। अलिकति माथिसम्म जाउँ है त, अलि माथिसम्म जाउँ, त्यहाँ कस्तो छ कतिसम्म छ अरे। यो चाहिँ पल्लोसम्म चाहिँ उहाँ नक्कोसम्म जान सकिन्छ भने चाहिँ यो चाहिँ ल यहाँसम्म चाहिँ रहेछ। त्यसो यो जेल चाहिँ छ। ल यहाँ चाहिँ अलिक कमै रहेछ होइन, त्यहाँ गएपछि चाहिँ ठुलो भएछ यार। ल हामी यहाँबाट घुमौँ है त।
सूचना गर्छ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। व्यापक रूपमा चाहिँ आज पानी परेको कारणले बेलुकादेखि नै पानी पऱ्यो है, बेलुकादेखि पानी पऱ्यो बिहानसम्म। बिहान त मुसलधारे नै पानी परेको कारणले यस्तो यो अवस्था देखिन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यो चाहिँ अफ गऱ्यो। ल अब हामी एकातिर बल्खुतिर जानेछौँ। कस्तो छ बल्खुको अवस्था? बल्खुमा पनि व्यापक रूपमा त्यो पक्कै पनि क्षति गर्यो, एकजना बित्नु भयो। आज पनि धेरै क्षति भएको हुनसक्छ। मानिसहरू त्यति बाहिर निस्केको छैनन्। यो अफ गर, राख, झोलामा हाल। यो चाहिँ अब ओहो ट्राफिक यार ल्याउँछ यार, पानी पुरै छर्लङ्गै छोडेको छ। र यहाँ अब चिया खाने मान्छेहरू पनि भिडभाड ठुलै छ। यहाँबाट हामी सिधै बल्खुतिर लाग्नेछौँ। यो रिङ रोड एरिया। र हामी फेरि साइड साइडबाट यहाँ बल्खु स्टेडियममा हो। यहाँ चाहिँ रोक्नुपर्छ है, फेरि टाढो यहाँ छोडिन्छ। कहाँ हो यार? ल दिदी पनि कुद्यो यार। ल यहाँ पनि लाइट राख्नुपर्छ, कसरी थाहा हुन्छ यार? महले पनि मलाई थाहा हुने।
पर्दैन, मान्छे हेर्नु पऱ्यो नि। यो सिस्टम स्थापित भएपछि मान्छेले आफै आफ अटोमेटिक प्रकारले गर्ने हुँदछ है, त्यो चाहिँ राम्रो हो। बिस्तारै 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 साथी हो, चिप्लो बाटो छ, मोबिल सोबिल पोखिया हुनसक्छ, त्यस कारण चाहिँ बिस्तारै जाँदाखेरि राम्रो हुन्छ। साथीहरूले स्पिड हाकिरहेको छ, कन्ट्रोल यार। यहाँ त पेट्रोल हाल्ने काम छ, मेरो पनि पेट्रोल हाल्नुपर्ने यार, रातो देखिरहेको थियो, पिलपिल गरिरहेको छ। 1 लिटर त होला अझै, अब तर पनि हाल्यो। अब यहाँबाट चाहिँ यताबाट त जान पाइन्छ होला नि त।